हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa, Twin Star Vlogs. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला, अगाडि सब्सक्राइबको बटन आइसक्यो, प्लस बेल आइकन पनि थिच्न नबिर्सिनु होला।
हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट भ्लग। सो आज हामी तपाईँहरूलाई एउटा रिभ्यू लिएर आएको छौँ। As you can see the bike Scrambler 400 ट्रायम्फको bike. यो चाहिँ नेपालमा एसेम्बल भएको ट्रायम्फको 400 सिसीको स्क्राम्बल बाइक हो। आज चाहिँ यो बाइकको म सबै कुराहरू ए टु जेड भन्न चाहन्छु। लाइक स्पेक पढ्नुभन्दा पनि यो बाइकको कस्ट अनुसार नेपालमा के छ, कस्तो छ, यसको मार्केट अनुसार भनौँ न यो प्राइस रेन्जमा यो बाइकले के के दिइरहेको छ जुन अरू बाइकले दिएको छैन, एक्स्ट्रा कुरा के के छ, प्लस यो प्राइस रेन्ज हालेपछि यो बाइकमा हामीले के के फिचरहरू पाउँछौँ, त्यो कुराहरू चाहिँ म जानकारी गराउन चाहन्छु। So as you can see the bike है, अनि त्योभन्दा अगाडि चाहिँ सिनेमेटिक हेर्नुभयो होला, अनि thanks to Ramesh Duwal है, दाइले चाहिँ हाम्रो सिनेमेटिक सम्पूर्ण सिनेमेटिक खिचिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो अनि thanks to Triumph Nepal for providing this bike. यो बाइक चाहिँ हजुरहरूले प्रोभाइड गरेर चाहिँ आज म यहाँ रिभ्यू ल्याउन काबिल भएको छु है त। अब सुरु गरौँ यो बाइकको लुक्सबाट। लुक्स वाइज भन्नुपर्दाखेरि 400 स्पिड र 400 स्क्राम्बल आउँछ। स्क्राम्बल चाहिँ किन भन्दाखेरि, यो स्क्राम्बल भन्ने नाम चाहिँ कहाँबाट आयो भन्दा चाहिँ ब्रिटिसहरू चाहिँ जमानामा चाहिँ बाइक रेसिङ गर्दाखेरि चाहिँ सुरुमा अन रोड रेसिङहरू हुन्थ्यो उनीहरूको, अनि बिस्तारै चाहिँ अब अन रोडमा त्यति फिल भएन, बिस्तारै अफ रोड पनि गरौँ भनेर त्यही अन रोड बाइकलाई चाहिँ अगाडिको सस्पेन्सनहरू लङ ट्राभल सस्पेन्सनहरू युज गरेर, पछाडि मोनो सस्पेन्सनहरू युज गरेर तपाईँको सिटहरू अर्कै स्टाइलको बनाएर चाहिँ एउटा डिजाइन गरेर चाहिँ एउटा स्क्राम्बल भनेर वर्ड निकालेर त्यो बाइक चाहिँ कम्पनीहरूले चाहिँ अब त्यो टाइमको कम्पनीहरू ट्रायम्फ तपाईँको धेरै धेरै कम्पनीहरूले चाहिँ त्यो अनुसार चाहिँ स्क्राम्बलमा बिस्तारै इन्भेस्ट गरेर टाइम इन्भेस्ट गरेर आज चाहिँ यो सक्सेसफुल यो मार्केटमा 400 सिसी चाहिँ एउटा सक्सेसफुल बाइक भनेर चिन्न सकिन्छ स्क्राम्बलको। लुक्स वाइज त्यही नै हो। यसमा सुरुमै कम्पनीबाट किनेपछि हामीलाई ढुक्क भएको रिजन चाहिँ के के छ भन्दा यसमा हेडलाइटको एउटा कभर आउँछ जुन चाहिँ हामीले लडिहाल्यो भने पनि हेडलाइटहरू नफुट्ने खालको। अर्को भनेको यसको तपाईँको स्किड प्लेट आउँछ मुनिपट्टि, जुन चाहिँ हाम्रो क्लियरेन्स त राम्रै छ, यसको 109 mm of clearance दिए तापनि छोला भन्ने त छैन, त्यही पनि छोइहाल्यो भने पनि केही नहोस् भनेर एउटा स्किड प्लेट दिएको छ, त्यो नि एउटा राम्रो लाग्यो। अनि अगाडिबाट हेर्दाखेरि एउटा ठुलो बल्की रेडिएटर छ, as a 400 cc heavy engine हो, 398.5 सिसीको इन्जिन हो, which produce 40 PS होइन, at the rate 8000 RPM। त्यस्तो पावरफुल इन्जिन पनि त्यो कसरी तात्तोस् त होइन। तपाईँको रेडिएटर हेर्न सक्नुहुन्छ यहाँ, तपाईँले लगभग एउटा सानोतिनो गाडीमा आउने जस्तो एउटा रेडिएटर हालेर पठाएको छ, जसले गर्दा तपाईँको bike time to time cool भएर बसिरहने। प्लस अर्को भनेको यसमा इन्जिनमा चाहिँ के गरेको छ भने तपाईँको लिक्विड कुलिङ इन्जिन दिए तापनि तपाईँको साइडमा चाहिँ 3-4वटा लाइन देख्नुभएको छ, त्यो लाइन भनेको चाहिँ तपाईँको यसको एयर कुल पनि काम गर्यो, लिक्विड कुल अहिले 2 in 1 फङ्सनले काम गर्यो। पहिला पहिला चाहिँ एयर कुल इन्जिन हुन्थ्यो, त्यसपछि ओइल, त्यसपछि लिक्विडमा आयो भने अहिले चाहिँ यसले लिक्विड कुल भनेको लेटेस्ट टेक्नोलोजी प्लस त्यसले फर्स्ट टेक्नोलोजीको एयर कुलिङ इन्जिन पनि युज गरेको छ। सो मैले भनेको इन्जिनको यो तपाईँले as you can see the air cool engine भनेर यो स्ट्राइपमा देखिन्छ होइन। अर्को भनेको अब यसमा स्क्राम्बल 400X भनेर चाहिँ यसमा ठाउँ ठाउँमा चाहिँ खासै धेरै ब्रान्डिङ गरेको छैन ट्रायम्फले। मेन भनेको बाइकको नामभन्दा पनि ट्रायम्फले आफ्नो लोगोहरू चाहिँ ब्रान्डिङ गरेको छ। एज you can C तपाईँको ट्याङ्क प्याडमा एउटा ब्रान्डिङ देख्न सकिन्छ, ट्याङ्कमा एउटा ठुलो ट्रायम्फको लोगो, तपाईँको इन्जिनमा ट्रायम्फको लोगो, तपाईँको फुट रेस्टमा ट्रायम्फको लोगो, हेडलाइटभित्र तपाईँको इभन चलाउँदाखेरि बारमा ह्यान्डल बारमा पनि एउटा ट्रायम्फको पुरै प्याच देख्न सकिन्छ। ब्रान्डिङ चाहिँ मजाले गरेको छ, ब्रान्डिङ गर्न चाहिँ यो बाइकले काहीँ पनि छुट्याएको छैन। अर्को भनेको अब एउटा स्क्राम्बल बाइक है, मैले भनिहालेँ Scrambler bike is not adventure bike, not a off road bike. यो भनेको एउटा छुट्टै यसको छुट्टै क्लास हुन्छ। यो भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ अब मैले मेरो पोइन्ट अफ भ्यू है, मैले चलाएर अनुसार चाहिँ मैले एडभेन्चर बाइकहरू चलाएको छु, अफ रोड बाइकहरू चलाएको छु, अन रोड बाइकहरू चलाएको छु। यो चाहिँ अल इन वान मिक्स भन्न सकिन्छ। यो हिजो मैले यसलाई एउटा सानो इन्ड्युरोमा पनि लिएर गएँ, यसको पावर वाइज यसले मजाले राम्रै गर्यो। क्वाइट हेभी चाहिँ मलाई फिल भयो, तर अब 400 सिसी हो।
180 केजी भन्न मिल्ने खालको बाइक, 179 केजी भएको बाइक लिएर हामी चाहिँ हल्का भक्तपुरको वरिपरि एउटा इन्ड्युरो पनि हान्यौँ। लाइक पावर वाइजले चाहिँ यसले इन्ड्युरोमा पनि मजाले कटाइदियो, ट्र्याक्सनले पनि हेल्प गर्यो होइन, ट्र्याक्सन अन अफ। तर हल्का डिसएपोइन्ट चाहिँ के हो भने अफ रोडमा छौँ हामी, पछाडिको मात्रै एबिएस अफ गर्न मिल्छ, अगाडिको गर्न मिल्ने भए अझै रमाइलो हुन्थ्यो। अगाडिको गर्न नमिलेको कारण चाहिँ हामीलाई राइडिङमा अलिकति त्यो थ्रिल, त्यो मजा नआउँदो रहेछ, लाइक त्यो भनौँ न भित्रैबाट कन्फिडेन्ट नआउँदो रहेछ। सो टाइममा यतिको खुसी नै लाग्यो। तर मलाई यो अफरोडिङमा चाहिँ यो प्योर अफरोडिङको बाइक त होइन, तर लाइक वाइज यसको अगाडि पनि एबिएस अफ गर्न मिल्ने एउटा अप्सन दिएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ। प्लस फार अर्को कुरा, अब यस्तो अफरोडिङको कुरा गरिहाल्दाखेरि चाहिँ मैले रिमको कुरा गरेको छु। अगाडि 19 र पछाडि 17को रिम छ। अगाडि पनि एउटा 21 इन्चको बरु एलो will नै दिएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
अर्को भनेको अब not a perfect adventure bike है, तर यसको ग्राउन्ड क्लियरेन्स
195 mm,
त्यसको कारणले चाहिँ यो बाइक कहीँ पनि छुने त्यस्तो केही पनि फिल भएन है। एक्जस्ट चाहिँ यस्तो बवाल दिएको छ, तपाईँको पछाडि चाहिँ डबल होल भएको एक्जस्ट दिएको छ, जसले गर्दा चाहिँ तपाईँको भनौँ न एउटा साउन्ड पनि बल्की आउने, टुटुटुटु आउने होइन। As you can see the sound, म हल्का सुनाइदिइहाल्छु तपाईँहरूलाई। As you can see the sound, feel the sound. अब साउन्ड त मैले सुनाइहालेँ। अनि अर्को भनेको अब भनिन्छ 400 सिसी बाइक चलाएपछि एज अ इन्डियन म्यानुफ्याक्चर भएपछि हामीलाई के डर हुन्छ भने ओहो यार यो बाइकमा त कस्तो भाइब्रेसन हुने हो, बाइक किनेर त के गर्ने, भाइब्रेसन भयो भने त गाह्रो हुन्छ भन्ने। तर यो बाइक चलाउँदा चाहिँ मलाई थोपो पनि अगाडि ह्यान्डलमा चाहिँ जेरो भाइब्रेसन। यस्तो तपाईँको जति स्पिड, मैले यसको टप स्पिड पनि ट्राई गरेँ, 5 गियरसम्म मात्रै हान्न पाएँ, नेपालको बाटो छैन।
टप स्पिड हान्नु हेरौँ भने एक्चुली हिजो राति मैले 140सम्म क्लक गर्न पाएको थिएँ अन the fifth gear है। 4 गियर, 5 गियर, 120। यसमा स्पिड चाहिँ मलाई अलिकति के झ्याउ लाग्यो भने स्पिड हेर्ने चक्करमा एक्सिडेन्ट हुने चान्स छ यो बाइकको भन्थ्यो, तर त्यो कस्तो रिजनमा भन्दाखेरि हो, अब मैले अहिले कुदाएँ, मैले स्पिड हेर्न मन लाग्यो नि त मलाई, हेर्दाखेरि यहाँ त झुकिन्छु अनि आँखा यताउता अलमल हुन्जेलसम्म अगाडि के आइसक्छ त्यो थाहा हुन्न। सो यसमा एउटा डिजिटल भए भए अझै राम्रो हुन्थ्यो, तर होला कस्ट कटिङ गरेर चाहिँ यो त्यो हटाएको हुनसक्छ है मेरो विचारमा चाहिँ, but I don't know about it.
Sorry for not following the traffic rules. त्यहाँ चाहिँ मैले 145 जति क्रस गरेँ यसको स्पिडहरू, त्यतिसम्म पनि मजाले भाइब्रेसन बिना नै गयो। अनि यसमा अर्को मन परेको भनेको स्पकेट चाहिँ यसको अपोजिट साइडमा, ब्रेक चाहिँ अपोजिट साइडमा है। जे छौ जसो छौ तिमी ठिकै छौ होइन, तर मैले भन्नु खोजेको चाहिँ यसमा एउटा स्क्राम्बलमा चाहिँ आउने नै यही हो। अब एडभेन्चर अलिकति यसलाई एडभेन्चर पर्पजमा निकालेको भए चाहिँ यसमा स्पोक विलहरू आउँथ्यो होला, जुन चाहिँ प्रपर स्पोक, यसलाई पनि स्पोक भन्दो रहेछ, एलो स्पोक भन्दो रहेछ होइन। तर यसमा नर्मल स्पोक भनेको चाहिँ हामी देखिन्छ पुरानो पुरानो साइकलहरूको जस्तो त्यो तारवाला, त्यस्तो भए चाहिँ अझै बेटर हुन्थ्यो कि भन्ने हो। तर क्वाइट गुड, यो पनि त्यति हेभी फिल भएन मलाई बाइक चढ्दाखेरि चलाउँदाखेरि भनौँ। 835 mmको सिट हाइट रहेको बाइक होइन, as my height is 5'7", 5'8" त्यस्तै हाइट हो, तर मलाई त्यस्तो दुइटै खुट्टाले चाहिँ मजाले भेट्ने नै भयो। अलिकति खाल्टाखुल्टीमा त्यही विषय ब्यालेन्स गर्न गाह्रो हुन्छ होला, तर राइडिङमा नि भर पर्ने कुरा हो। प्लस झ्याप्पै रोक्नु पर्दाखेरि सम्म छ भने त गाह्रो भएन, अलिकति तलमाथि चाहिँ बाटो पऱ्यो भने चाहिँ हल्का तलमाथि पऱ्यो भने चाहिँ हल्का गाह्रो होला भन्ने चाहिँ एउटा हो, म त्यति मात्रै हो। यसमा स्पकेटको कुरा गर्नुपर्दाखेरि पछाडि 43 अगाडि 14को सेटअप दिएको छ, जुन चाहिँ स्पिडभन्दा चाहिँ यसमा चाहिँ के छ भने हल्का थ्रिल देखाउन, हल्का टर्की देखाउन, हल्का बाइक हुन्छ नि अलिकति एग्रेसिभ देखाउनको लागि चाहिँ यसमा चाहिँ अरू डिफ्रेन्ट सेटअपको स्पकेट युज भएको कारण चाहिँ त्यो हो, बाइकलाई अलिकति राम्रो पर्फर्मेन्स गरोस्। लाइक स्पिड त अब यस्तो अफ रोडमा पनि लान मिल्दैन भन्ने हिसाबले हो नि त। यो चाहिँ तै विषय नेपालको बाटो अनुसार, नेपालको रोडको लेभलहरू अनुसार चाहिँ मजाले लिएर जान मिल्ने हिसाबले नै चुज गरेर चाहिँ एउटा इन्डियाले नै दुईवटा बाइक सेगमेन्ट, यसको दुईवटा बाइक सेगमेन्टमा यस्तो छुट्टा छुट्टै स्पकेटको सेटअप दिएको छ, त्यसले गर्दा रेसियोहरू चाहिँ फरक आउनु भयो।
रिमको त मैले कुरा गरिहालेँ, अब यसमा रिम साइजको चाहिँ कुरा गरौँ। रिम साइज भनेको पछाडि 17 अगाडि 19को दिएको छ, एलो will दिएको छ होइन। अनि यसमा भनिहालेँ टायर अप्सनको कुरा गर्नुपर्दा चाहिँ एमआरएफको रेभ्स भन्ने टायर जुन चाहिँ ड्युल स्पोर्ट टायर दिएको छ, अन रोड अफ रोड सबैतिर जान मजाले मिल्ने खालको टायर दिएको छ। अनि सबसे राम्रो मलाई मन परेको भने चाहिँ यसमा स्क्राम्बलमा यही हो, यसको main definition of this bike भनेको चाहिँ यसले छुट्याउँछ है स्पिड र यसमा चाहिँ। As you can see Scrambler 400X यसले चाहिँ गर्दा बाइकको एउटा फिलै अर्कै आउने खालको त्यो हामीले देख्न सक्छौँ है त। ट्र्याक्सन कन्ट्रोलको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु। यसमा यो जुन हामीले ट्र्याक्सन कन्ट्रोल अन र अफमा गरेर चलाउँदाखेरि अफ रोडमा हामी बाटै नभएको ठाउँमा टाइपमा जाँदाखेरि चाहिँ कसरी गयो त भन्ने कुराले त्यो पनि भिडियो सानो भिडियो हेरिहाल्नु होला है त। त्यो भिडियो हेरेपछि भेटौँला।
अब यो बाइकलाई हामीले यस्तो टेरेनमा टेस्ट गर्दैछौँ जुन चाहिँ अहिले पानीले पहिरोले बगाइरहेको बाटोमा चाहिँ हामी टेस्ट गर्दैछौँ। हेरौँ यहाँ कतिको साथ दिन्छ। हामी ट्र्याक्सन अफमै जान्छौँ, ट्र्याक्सन अनमा जाउँ सुरुमा। ल ट्र्याक्सन अनमा जाँदा र अफमा जाँदा के फरक पाउँछ भनेर हामी हेरौँ। सुरुमा ट्र्याक्सन अनमै जाउँ। ट्र्याक्सन अहिले अफ छ, मैले अन गरिदिन्छु। ट्र्याक्सन अन गर्दा तान्न मान्छ कि मान्दैन यसले कतिको भन्ने कुरा हो। ल ट्र्याक्सन अनमा, let's start the engine. Phuche ready? Catch me, hold me. खत्तम छ बाटो तर कस्तो इजी तानिरहेछ। रातो माटो एज you can C होइन, सोच्दा क्या चिप्लो होला जस्तो लागिरहेछ, तर यसको ट्र्याक्सनले बाबाले काम गरिरहेछ मलाई। यहाँसम्म त अब ट्र्याक्सन अफमा अनमा आयौँ नि त। हो ट्र्याक्सन अनले क्या तानिरहेछ, चिप्लिरहेछ है बेला बेलामा। जस्तै हाम्रो यहाँ 250 सिसीहरूको बाइक ल्यायो भने पनि घुमेर बस्छ क्या, इभन मोटारहरूको कुरा गरौँ न होइन। ओहो यो बाटो कट्छ त, कट्छ त, माकुरी कट यार। म यहाँबाट ट्र्याक्सन अफ गर्छु ल एकचोटि। अब वा इजी ल्याइदियो ट्र्याक्सनले। ट्र्याक्सन नभए, ट्र्याक्सन अफ भए सायद हामी त्यहाँ अड्किन्थ्यो होला क्या। अफ, ए अब ट्र्याक्सन अन अफ गर्नु भएको छैन, हुतिन थाल्ने, चिप्लिन थाल्ने हुन्छ क्या bike. Scramble, this is Scramble, next level बाटो छ। यहाँ बाटो छ कि छैन भन्ने कुरा हो अब। ओ नो बाटो छ। ओर्ली त उतापट्टि हेर त, उता उता हो क्या बाटो? यहाँबाट बाटै छैन, त्यहाँबाट जाँदैन। अनि के छ त बाटो? अनि त्यसै हतार लाइज अब हिँड्दै। अन गरिदिएँ मैले traction. This is the adventure road.
ल हेर्नुभयो होला तपाईँले ट्र्याक्सनको भिडियो कस्तो लाग्यो होइन। सो यो चाहिँ हामीले विभिन्न ठाउँमा टेस्टहरू गरिसकेको छौँ। अर्को भनेको अब यसमा मैले भनेको यसमा सस्पेन्सनहरूको कुरा गर्नुपर्दा अगाडि अपसाइड डाउन सस्पेन्सन भने पछाडि चाहिँ तपाईँको प्रिलोड एडजस्टेबल गर्न मिल्ने खालको मोनो सस्पेन्सन दिएको छ। त्यसले गर्दा चाहिँ तपाईँको लङ टुरहरू गर्दाखेरि पनि मजा नै आउने। अनि अर्को भनेको यसमा सिट हेर्नु है, तपाईँको पिलियन राइडर आफू बस्नको लागि छुट्टै कम्फी सिट छ भने अर्को वेयरएज तपाईँको एउटा पिलियन राइडरको लागि छुट्टै, दुईजनालाई दुईवटा छुट्टै छुट्टै सिट, प्लस तपाईँहरूलाई सामान केही बाँधिहाल्नु पर्ने भने पछाडि राखेर सोलो जाँदै हुन्छ भने यहाँ तपाईँले केही ब्याग राखेर यहाँ बाँधेर जान पनि मिल्ने खालको। अनि तपाईँको ट्रायम्फले चाहिँ तपाईँको सबै फुट रेसहरूमा चाहिँ मजाले आफ्नो लोगोहरू चाहिँ डिफाइन गरेर लाइक एउटा खतरा ब्रान्डिङ गरेर बनाएको छ। अनि यसको टेलको कुरा गर्नुपर्दाखेरि एलइडी टेल लाइट पाउन सक्नुहुन्छ, वेयरएज एलइडी साइड लाइट पनि पाउन सक्नुहुन्छ अगाडि पछाडि। अब अनि यसको वाइड ह्यान्डल बारले गर्दाखेरि चाहिँ उठेर चलाउँदाखेरि तपाईँलाई एकदम कम्फी फिट हुने, तपाईँको फुट पोजिसन, यो फुट पोजिसन र तपाईँ उठेर चलाउँदाखेरि चाहिँ जिउहरू नदुख्ने खालको मजाले नै बनाएर फिनिसिङ गरिएको छ। लाइक इन्डियामा बनेको बाइक यति फिनिसिङ आउँछ भनेर मैले सोचेको थिएन। जुन चाहिँ यो बाइक मैले फर्स्ट टाइम हामीले जुन हाम्रो सागर थापाले चाहिँ हामीलाई बोलाएर यो बाइकको बारेमा इन्जिनहरू डिटेल्सहरू हामीलाई सिकाउनु भएको थियो, त्यो गर्दाखेरि पनि मलाई लाइक बाइक चढेर हेर्दाखेरि चाहिँ ओहोमा भाइब्रेसनै छैन यार, यस्तो बवाल भनेर त्यतिखेर लागेको थियो। अनि यसमा चाहिँ तपाईँले ट्र्याक्सन अन अफ गर्ने एउटा स्विच पाउन सक्नुहुन्छ, आई लेखेको बटन हुन्छ, तपाईँले त्यो बटनलाई चाहिँ प्रेस गरेर जुन स्विच गर्ने हो त्यसमा चाहिँ 5 to 6 second press गरेपछि तपाईँले एबिएस अन अफ गर्ने मिल्ने, अफ भनेको चाहिँ पछाडिको अफ, अगाडिको चाहिँ अफ गर्न नमिल्ने, त्यसलाई चाहिँ अफ रोड एबिएस भनिन्छ। वेयरएज ट्र्याक्सन अन अफ गर्ने एउटा सिस्टम पनि दिएको छ। त्यही हो, ट्र्याक्सनले चाहिँ तपाईँले अब आफ्नो बाइक फिल गरेर कुदाउने हो भने चाहिँ ट्र्याक्सन अफ गरेर कुदाउँदाखेरि चाहिँ अलिक फिल आउँछ भने ट्र्याक्सन अन गर्दा चाहिँ सेफ्टी पर्पोजमा चाहिँ ट्र्याक्सन र एबिएस चाहिँ दिएको छ भनौँ न। अहिलेको जेनेरेसन अनुसार चाहिँ अब यङ्स्टरले फर्स्ट बिगिनर बाइक यस्तो बाइक चुज गर्छ भने उहाँहरूले चाहिँ सुरुमा चाहिँ ट्र्याक्सन अन गरेर एबिएस अफ नगरिकन चलाएको चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। त्यो मेरो चाहिँ पर्सनल सजेसन। अर्को भनेको 6 लाख 6,90,000 अहिले नेपालको मार्केटमा आइरहेछ, जुन चाहिँ यसको प्राइसिङको कुरा नै हो भने इन्डियामा यो बाइक र हिमालयन 450को प्राइसिङ लगभग धेरै फरक छैन। जुन चाहिँ स्पिड र यसमा पनि इन्डियामा लगभग 30 देखि 40 हजार फरक आउँदो रहेछ भने नेपालमा पनि त्यस्तै नै फरक छ। भनेपछि चाहिँ ट्रायम्फले चाहिँ नेपालमा चाहिँ आफ्नो मार्केटको लागि चाहिँ एकदम रिजनेबल प्राइसमा बाइक ल्याएको छ भने यहाँबाट हामीले चुज गर्न सकिन्छ। जस्तै कि इन्डियामा नै 30 देखि 40 हजार फरक पर्ने बाइक नेपालमा पनि सेम त्यति नै फरकमा यो बाइक आइरहेको छ भनेपछि यो चाहिँ हामीले सोचेर एकचोटि यो बाइक चाहिँ हामीले अब why not Triumph भन्ने चाहिँ हामीले एकचोटि सोच्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन चाहिँ अब इन्डियाको कम्पिटेटिभ यसको 400 सिसीमा हिमालयन 450हरू हो भने यसको प्राइस र हिमालयन 450को नेपालमा प्राइसिङ कम्पेयर गर्ने हो भने लाइक तपाईँको 3 लाखदेखि 3 लाखको फरक आइरहेको छ होइन। लाइक भनौँ न कति मार्जिन कम गरेर लाइक नेपालमा चाहिँ एउटा राम्रै मार्केट छिराउनुपर्छ भनेर ट्रायम्फले चाहिँ एकदम लागि परेको छ। ओभरअल मैले भन्नुपर्ने कुराहरू सबै भनिहालेँ होइन। अनि यसमा जुन ह्यान्डल बारको कुरा गरिरहेको थिएँ, ह्यान्डल बारमा चाहिँ तपाईँको अगाडिपट्टि अप राइजर छ। ह्यान्डल राइजरले गर्दा चाहिँ तपाईँको मेन भनेको पोजिसन मेन्टेन गर्ने हो बाइक चलाउँदाखेरि, जिउहरू नदुख्ने त्यो नै छ। एकदम कम्फी लाग्यो मलाई। ओभरअल बाइकलाई मैले रेटिङ गर्नुपर्दा 10मा 10 नै दिन सक्छु होइन। म एकदम मन परेको बाइक फिल, जुन मैले बाटोमा अरू 250हरूसँग ड्र्याग रेसहरू पनि गरेँ, त्यही त हो, रोडमा अब यस्तो आउँछ नयाँ बाइकले चाहिँ कुदाइदिउँ भन्ने, त्यसरी कुदाउँदा पनि फिल पाएँ। प्लस 400 सिसी डोमिनारहरूसँग पनि यही अघि छोटो भिडियो हालिदिन्छु, त्यहाँ पनि हेड टु हेड पर्दाखेरि पनि मजाले नै दियो। Vibration less bike, overall performance राम्रो। यसमा ब्रेकको कुरा गर्दा 320 एमएमको एबिएस ब्रेक दिएको छ अगाडि, जुन चाहिँ 4 पिस्टन क्यालिपर, ब्राइबेको 4 पिस्टन क्यालिपर छ। त्यसले गर्दा चाहिँ बाइक एकदम भनेको ठाउँमा चाहिँ झ्याप्पै ब्रेक हान्दाखेरि रोकिने ठाउँमा रोकिन्छ भनौँ न, एक हिसाबमा चाहिँ रोकिनुपर्ने ठाउँमा चाहिँ यसले मजाले झ्याप्पै रोकिन्छ। मलाई यो राम्रो लाग्यो। पछाडि चाहिँ 230 एमएमको सिङ्गल पिस्टन क्यालिपर भएको चाहिँ एउटा ब्रेकिङ दिएको छ, जसले गर्दा चाहिँ यसको एबिएस अफ गर्दाखेरि नै हामीले अफरोड एबिएसमा स्विच गर्दाखेरि बाइकको फिल चाहिँ मजा आउँछ। जुन हामीले स्किड हान्दाखेरि त्यो बाइक यताउता नाचेको त्यो कन्ट्रोल गर्न चाहिँ एकदम रमाइलो लागिरहेको छ मलाई। अर्को भनेको यसको मिरर, जुन चाहिँ स्पिडमा चाहिँ तपाईँको बारेड मिरर दिएको छ भने स्क्राम्बलमा चाहिँ छुट्टै छुट्टै मिरर, प्लस लड्यो भने पनि केही नहुने भनेर पहिल्यै प्रोटेक्सन हालेर दिएको छ कम्पनीले है त, इन केस अफ इमर्जेन्सी। म नि हिजो दुई तिनचोटि लडेँ तर केही पनि भएन बाइक। सो यसको मिटरमा पनि कुरा गर्नुपर्दा हामीले ट्रायम्फको एउटा देखिन्छ। यसमा म एउटा कुरा चाहिँ अलिकति खल्लो लागेको भनेको चाहिँ जुन हामीले स्पिडको देखिन्छ यो चाहिँ एनालग छ क्या, यो नि हामीले डिजिटल भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई है। किन भन्दा चाहिँ हामीले बेला बेलामा स्पिड हेर्नुपर्दा झुक्किने, कति स्पिडमा छ बाइक भनेर ठ्याक्कै झुक्किन्छ। यो अहिले इन्जिन अन अफको साइन छ, इन्जिन अन भएपछि यस्तो आउँछ, अफमा तपाईँको यहाँ इन्जिन अफ भनेर आउँछ होइन। साइड स्ट्यान्डको पनि सेन्सर छ। अब न्युट्रलमा हामीले एकचोटि स्टार्ट गरी हेरौँ म यसमा ट्र्याक्सनहरू कसरी अन अफ गर्ने भनेर। अब मैले हेजर्ड लाइट अफ गरिदिएँ अहिले, त्यो निभ्यो। यो ट्र्याक्सन कन्ट्रोल हेर्न सक्नुहुन्छ अहिले अन छ है। टिटिसी भनेको ट्र्याक्सन हो। यसलाई 1 2 3 4 5 छोडिदिएपछि अफ भयो। यो प्रेस गर्नुपर्ने चाहिँ हामीले यो बटन हो है। अब फेरि यसलाई म हेरेँ त, हेर्नु है त यहाँबाट ल हेर्नु है। अब फेरि ट्र्याक्सन अन गर्नलाई चाहिँ म गर्छु 1 2 3 4 5, ल हेर्नु ट्र्याक्सन अन भयो। यसरी नै हामीले अफरोड एबिएस पनि हामीले यसरी नै गर्ने हो है त। मिलियन छैन, अब तिमीहरूले हेरेर मिलियन पुऱ्याइदिनु पर्यो।
अनि नाम थाहा भयो युट्युबर
युट्युबर। राइडर।
हामी अर्को हात मिल्यो नि त।
खै वाटर मिल्दैन।
मेरो हातमा दिनु।
ल हो,
ठुलो हातमा
वाटर दिने मेरो हातमा पनि।
गएर सर्च हान्नु पर्छ।
बस्ला।
युट्युबको नाम पनि यही हो।
यही हो।
ट्विन्स राइडर है।
काठमाडौँ।
काठमाडौँ काठमाडौँ त यही हो त।
काठमाडौँ कहाँ त?
हुन्न, एउटा एउटा हातमा।
बनाइदिन्न म बेटा तिमी हो।
हाट।
नो बेटा रे। बेटा रे त यहाँ।
खुसी भएछन् सबैजना।
यो अन छैन नि त। अनि आज कता
ल सबैजना त्यो दाइको क्यामेरामा गएर देखाइदियो भने।
दिनु मार्कल।
यस याद आउँछ, यस्तो लोगो छ ल,
भिडियो गरे हो कि क्या हो?
तिम्रो पनि हालिदिउँ
मेरो मम्मीले हेऱ्यो भने गाली गर्छ।
के भन्न। खै ल्याउ त एकचोटि,
हेलो।
के यसको नाम टोक्दैन?
केही होइन, नाम त राखेको छैन।
यसको नाम ट्राइम्प राखिदेऊ, ट्राइम्प।
ए हुँदैन।
किन यो बाइकको नाम राखिदेऊ न, हुँदैन?